सोरठी अनुसन्धानकर्ता श्री टीकाराम आलेज्यूलाई स्टेजमा आएर छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामीले भाषा, संस्कृति र वेशभूषा राष्ट्रिय पहिचान पर्यटन क्षेत्र संस्थागत गर्ने भन्ने मूल नाराका साथ यो कार्यक्रम गरेको हो। यसमा हामीले विशेष त यस ठाउँलाई पर्यटन क्षेत्र कसरी निर्माण गर्ने भन्नेमा हामी एकदमै सबै मिलेर कसरी संस्थागत गर्न सक्छौँ भन्ने हामी लागि परिरहेका छौँ। यसमा आरगोट गाउँपालिकाले पनि निकै सहयोग गरिरहनु भएको छ। म धेरै बोल्दिनँ, थोरै कुरा के भन्न चाहन्छु भने हाम्रो संस्कृति अब संरक्षण गर्न एकदम निकै गाह्रो भएको छ। त्यसमा युवा पुस्ताको कति पनि चासो छैन। त्यसमा पहिलो कुरा के हुनुपर्छ भने शिक्षा हुनु पर्यो। त्यो शिक्षा दिनको लागि चाहिँ स्थानीय सरकारले केही बजेट छुट्यो भने तपाईँको 1-2 महिनाको चाहिँ तपाईँको शिक्षा दिन सक्यो भने मात्र यो संस्कृति संरक्षण हुन सक्छ, नत्र भने कति पनि हुन सक्दैन। अबको जुन चाहिँ एउटा पुस्ता छ, यो पुस्ताले छोड्न बित्तिकै अबको दोस्रो पुस्ताले कसैले पनि यो संस्कृति के अरे उसले लिएर र संरक्षण गर्ला भन्ने आशा नै छैन। त्यस कारणले पहिलो कुरा शिक्षा चाहिँ चाहिन्छ। त्यो चाहिँ कसरी नाच्ने, कसरी चाहिँ सिक्ने भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ तालिमको व्यवस्था गर्यो भने मात्र यो संस्कृतिको संरक्षण हुन सक्छ, नत्र भने हुन सक्दैन। यसमा सबैभन्दा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीले निकै चासो देखाउनुपर्छ। मैले एउटा चाहिँ पढेको छु अथवा लेखेको छु, जुन चाहिँ एउटा अमेरिकामा हुनुहुन्छ एउटा साथी, उहाँले के गर्नुभएको छ भने संस्कृतिको निकै चासो देखाउनुहुन्छ। उहाँले के गर्नुभयो भने हाम्रो साथीहरू अमेरिकामा बसेर निकै चासो देखाउनु भएको छ। उहाँले किन पछुताउनु भयो भने यहाँ हामी चाहिँ संस्कृति भएर चाहिँ अवहेलना गर्दै जाने, त्यहाँ चाहिँ संस्कृति कसरी संरक्षण गर्ने भन्नेमा चासो छ। त्यस कारणले हामीले चाहिँ अहिले तपाईँको पछि 10-15 वर्षपछि चाहिँ हामी संस्कृति संरक्षण गर्छौँ भन्दा पनि संस्कृति नै हुँदैन, त्यतिखेर पछुताउने मात्रै हो। त्यस कारणले संस्कृति अहिले नै संरक्षण गर्नुपर्छ, भविष्यमा संस्कृति संरक्षण गर्छु भनेर हुँदैन। त्यस कारणले अहिलेदेखि सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण यो आरगोट गाउँपालिका लगायत संस्कृति संरक्षण गर्नुपर्छ। र तपाईँले सुन्नुभएको छ, हामीले चाहिँ देशकै नारा छ कि संस्कृति, भाषा, संस्कृति, वेशभूषा संरक्षण गर्नुपर्छ भन्ने एउटा नारा मात्र सीमित छ। त्यसलाई सबै मिलेर त्यो नारा होइन, अब व्यवहारमा उतार्नुपर्छ। हामी चाहिँ देशले भन्छ संस्कृति संरक्षण गर्छ, संस्कृति संरक्षण गर्नुपर्छ भन्छ। तपाईँको मुखले हो कि त्यो संस्कृति संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मुखले मात्रै भन्छ। त्यस कारणले सबै मिलेर, हामी सबै समुदाय मिलेर के गर्छ भने मुखले होइन, एउटा फेसबुकको भित्तामा होइन, अब हृदयदेखि नै अब संस्कृति संरक्षण गर्न लाग्नुपर्छ।
अहिले कति?